पङ्कजं सुरासुरैर्वन्दितदिव्यरूपं भुक्तिं च मुक्तिं च ददासि नित्यं भावानुसारेण सदा नराणां। त्वं राजा सर्वतीर्थानां त्वमेव जगत्पिता याचितं देहि तीर्थ मे तीर्थराज नमस्तुते। ॐ मुक्ता विद्रुमहेम नीलधवला छायैर्मुखैस्तीक्षणैः युक्तामिन्दुकलानिबद्धमुकुटां तत्त्वार्थवर्णात्मिकां गायत्रीं वरदां भयं कुशकसां शुभ्रं कपालं गुणं शङ्खं चक्रमथारविन्दयुगलं हस्तैर्वहन्तीं भजे। ॐ नमामि गङ्गे। ॐ गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेऽस्मिन् सन्निधिं कुरु। ॐ अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतोऽपि वा यः स्मरेत् पुण्डरीकाक्षं सवायाभ्यन्तरः शुचि। दर्शक महानुभाव, 64 सिद्ध स्वयम्भूलिङ्गको यात्रा र अहिले तपाईँहरूले यहाँ देख्नु भएको छ, यो हामी अत्यन्त पावन पवित्र नदी, शास्त्रमा उल्लेख भएको महानदी भनेर चाहिँ जुन भनिएको छ त्यो महानदी भनेको यही नै हो। यो कोशी गङ्गा स्वयं पार्वती माता यहाँबाट जल स्वरूपमा प्रवाहित हुनुभएको छ। कौशिक ऋषिले तपस्या गरेर प्रवाहित आह्वान भएपछि स्वयं पार्वती गङ्गा चाहिँ यहाँबाट यो गङ्गाको रूपमा हेर्नुहोस्, यो सप्तकोशी मध्येको पावन सुनकोशी नदी हो यो। र यो चाहिँ अहिले यतिखेर हामी तीनवटा जिल्लाको सङ्गम क्षेत्रमा छौँ। अहिले चाहिँ हामी काभ्रे जिल्ला, रामेछाप जिल्ला र सिन्धुली जिल्ला तीनवटा जिल्लाको सङ्गम क्षेत्रमा रहेका छौँ। र पारिपट्टि रामेछाप जिल्ला अहिले हामीले टाढैबाट दर्शन गऱ्यौँ र साक्षात् गायत्री माताकै कृपा हो यो सम्पूर्ण हामीले अहिले गरिरहेको। र यो गायत्री प्राकट्य स्थल त्यो विश्वामित्र गुफा भएको क्षेत्र को अहिले हामीले त्यहाँ दर्शन प्राप्त गरिरहेका छौँ। र यो त्यहाँ जुन मन्दिर हामीले देखेका छौँ त्यहाँ 9वटा धाराहरू निर्माण छन्। ती सम्पूर्ण कुरा हाम्रो ओमकारको तर्फबाट हामीसँग जोडिनुभएका भक्तजन त्यो क्षेत्र हेर्नुहोस् कति आनन्दसँग वाल लगाएर हामीले चाहिँ संरक्षण गऱ्यौँ, जसको कारणले गर्दा त्यो अहिले पनि एकदम सुरक्षित रहेको छ। र आफूले गरेको कर्म यत्रो बाढीले पुरै त्यो मन्दिरको माथिल्लो भागसम्म छोपिने गरी बाढी आएर पूर्ण रूपमा पुगिँदा पनि यो क्षेत्र चाहिँ आज हाम्रो सुरक्षित रहेको छ। र यस क्षेत्रमा हामीले अर्को महत्त्वपूर्ण कार्य हामीले यहाँबाट गर्दैछौँ। र यसको निमित्त अहिले हामीले यति नै यहाँबाट दर्शन गर्दै यो कुशेश्वर क्षेत्रमा रहेको यो दुर्गा तीर्थ, यो चाहिँ दुर्गा तीर्थ, हामी आदिर्लिङ्ग कुशेश्वर महादेवको पहिलो दर्शन गर्न गइरहेका छौँ। 64 सिद्ध स्वयम्भूलिङ्ग र पशुपतिनाथ भगवानसँग प्रार्थना गरेर, हे भगवान पशुपतिनाथ, हामी सबै नेपालीहरूलाई क्षमा गरिदिनुहोस्, हामीलाई कुनै दोष छ भने बाबा पशुपतिनाथ हामी 64 सिद्ध स्वयम्भूलिङ्ग यात्रा गर्छौँ भनेर बिहान सङ्कल्प गरेर म अहिले यतिखेर यहाँ कुशेश्वर आइपुगेको छु। र यो दुर्गा तीर्थ, यो दुर्गा देवीको पावन दुर्गा माता प्राकट्य भएको क्षेत्र पनि यही हो। हामी दसैँ मनाउँछौँ, दसैँमा दुर्गाका कथाहरू श्रवण गर्छौँ। त्यो पारिपट्टिको डाँडा, त्यो पारिपट्टिको डाँडा शुम्भ निशुम्भको डाँडा भनेर भनिन्छ। उता पारिपट्टिको, यतापट्टि यो रामेछापट्टिको राकाथोक, उता पारिपट्टिको शुम्भ निशुम्भको गुफा भएको जुन काभ्रे जिल्लाको चाहिँ त्यो तिमाल भन्ने क्षेत्र, त्यो पारिपट्टि हेर्नुहोस् न, त्यो ठुलो आकृति हेर्दाखेरि त्यो चाहिँ के भन्छ शुम्भ निशुम्भको एकदमै त्यो डाँडा पनि त्यस्तै खालको छ। र यतापट्टि पारिपट्टि फेरि यो चाहिँ राकाथुम भन्छ यसलाई, पारिपट्टि रामेछापट्टि चाहिँ राकाथुम रक्तबीज दैत्यलाई वध गरेपछि उसको रगतबाट निस्केको यो एरिया नै पुरै रातो छ। हेर्नुहोस् माथि माथि हामी देख्न सक्छौँ यो रातो माटोहरू भएको राकाथुम। र यतापट्टि यो सिन्धुली जिल्ला, यो चाहिँ यसलाई त्रिकुटाचल भनेर पनि भनिएको छ, त्रिकुटाचल पर्वत भनेर यो चाहिँ यसलाई पावन पवित्र मानिएको छ। र लड्केश्वरबाट प्रवाहित भएर आएकी रोसी गङ्गा अर्थात् लीलावती गङ्गाको आएर यो कोशीमा समागम हुने क्षेत्र, यो सङ्गम क्षेत्र यही नै हो। भगवानको दिव्य आराधना गर्दै हामी गङ्गाजीको जल पनि हामीले लिएर आएका छौँ भने त्यसमा यहाँ चाहिँ कोशीको जल लिएर आएर अब बम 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 भन्दै हामी चाहिँ अब गएर कुशेश्वर महादेवलाई अर्पण गर्छौँ। यहाँ आएर हामीले पवित्रताको कर्म गऱ्यौँ र हामी निरन्तर रूपमा गुरुहरू पनि साथमा हुनुहुन्छ। मातृशक्ति उता चाहिँ मन्दिरमै त्यहाँ पुगिसक्नु भएको छ भने यो तीर्थको जललाई लिएर चाहिँ म भने अहिले यतिखेर भगवानको पवित्र यो दर्शन र पवित्र दिव्यताको साथमा यहाँहरू सबैलाई लिएर हाम्रा जति पनि कर्ता महानुभावहरू हुनुहुन्छ यहाँहरू सबैलाई स्मरण गरेको छु। यहाँहरूले पनि जो जो कर्ता बन्नुभएको छ अथवा कर्ता नबन्नुभएकाहरूले पनि हेरेर आफ्नो अनुभूति गर्नुहोस् र सहभागितामा रहनुभयो। यहाँहरू सबैलाई जय जय होस्। मैले यहाँबाट यो जल लिएर बम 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 भन्दै भगवान शिवजीको bomb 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 जय भोले बम भोले bomb bomb Bhole bomb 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 Bhole bomb Bhole bomb Bhole bomb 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 Bhole bomb bomb Bhole bomb bomb Bhole bomb Bhole bomb Bhole bomb. Kusheshwar Mahadev मन्दिरमा चाहिँ यहीँसम्म रथ यहीँसम्म आइपुग्छ। र अर्को एउटा गौरवको कुरा चाहिँ के भने आज चाहिँ हाम्रो नायक बडा गुरुज्यू पनि त्यतै हुनुहुन्छ भन्ने हामीले सुन्नमा अहिले जानकारी प्राप्त गरेका छौँ। गुरु पनि पक्कै पनि यहाँ आइपुग्नु भएको छ। हामी सबै यहाँ बसेर चाहिँ हाम्रो रथलाई गङ्गाजीको तटसम्म लिएर आएर यो कुशेश्वर र दुर्गा तीर्थलाई नमन गर्दै सम्पूर्ण जति पनि हाम्रा कर्ताहरू हुनुहुन्छ, हाम्रा सन्तहरू हुनुहुन्छ, उहाँहरू सबैसँग प्रणाम गर्दै हेर्नुहोस्, हामी चन्द्र सूर्य झन्डा फरफराउँदै रथमा हामीले चन्द्र सूर्यको झन्डा लगाएका छौँ र त्यसरी भजन आनन्दसँग भजन गर्दै गर्दै हाम्रो यात्रा यहाँ यसरी ल हेर्नुहोस्, हाम्रो लामिछाने माताजी उहाँहरू यसरी डोर्याउँदै डोर्याउँदै उहाँ लगेर दर्शन गराएर ल्याउनु बेला हामीसँग यात्रा गर्ने यस्ता मानिसहरू हामीसँग सँगै यात्रा आउनु भएको छ। बेला पनि सेवा हेर्नुहोस्, बोल्न सक्नुहुन्न आमा, तर अहिले त धेरै राम्रो भयो। र हाम्रो लामिछाने माताजी आमा ओम नमः शिवाय। ओम, म जल चढाएर आउँछु है, म भगवान्लाई जल चढाएर आउँछु है त। ल हजुर दर्शन गर्नुभयो, ल बस्दै गर्नु, म भगवान्लाई जल चढाउँछु। आज केही बेर लाग्छ है, केही बेर लाग्छ। यतैतिर बसेर यतैतिर आमालाई घुमाउनु ल्याउनु न, यता यतै घुमाउनु।
मन्दिर वरिपरि नै।
ल हेर्नुहोस्, यो अहिले हामी कुशेश्वर महादेव भगवानको चाहिँ ठ्याक्कै प्राङ्गणमा आइपुगेका छौँ। यो गोपाल बाबाको समाधि क्षेत्र, यो क्षेत्रलाई बनाउनुपर्छ, यसलाई अगाडि बढाउनुपर्छ भनेर गोपाल बाबा हुनुहुन्छ। र यहाँ चाहिँ गुरुकुल पनि अहिले रहेको छ। पुरातत्व विभागले यो मन्दिरहरूको यहाँको सकलहरूलाई यस्तो बनाएको छ। रोसी र कोशीको चाहिँ त्यो बहाव त्यत्रो बाढीमा संसार भयो, तर यो कुशेश्वरको यो क्षेत्रमा भने बाढीले कुनै पनि क्षति गरेन। ल हेर्नुहोस्, यो तर कस्तो अद्भुत प्रकारको कृपा बोकेको क्षेत्र छ। यो गोकुल भएको यज्ञशाला पनि यही नै छ। सबैभन्दा पहिला हामी गएर माता दुर्गा, यो दुर्गा तीर्थ पनि रहेको हुनाले दुर्गा भगवानको चाहिँ दिव्य दर्शन गर्छौँ र भैरवको दर्शन, यज्ञशालाको दर्शन गरेर अनि हाम्रो यहाँ भित्र भगवान्लाई जल अर्पण हामीले गर्नेछौँ। सबै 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 आफ्ना क्षेत्रबाट भगवान्को दिव्य भक्ति गरिरहनु भएको छ। र यहाँ अहिले चाहिँ पुरानो दुर्गाको मन्दिरलाई चाहिँ सबैभन्दा पहिला मन्दिरमा गएपछि दुर्गा देवीलाई, नारायण भगवान्लाई, कृष्ण भगवान्लाई, भैरवलाई दर्शन गरेर अनि मात्रै दर्शन गरौँ भन्ने यो पुरातात्विक पहिलाको मन्दिर चाहिँ दुर्गाको मन्दिर अहिले यो एउटा सुन्दर ढङ्गबाट कुशेश्वर मन्दिरभित्र तयार भएको छ। अहिले त्यहाँभित्रको मूर्ति चाहिँ यता सरस्वतीको मन्दिरमा विराजित गरिएको छ। हामीले यहीँबाट माता दुर्गा भवानी त्रिगुणात्मिका भगवती मातालाई हामी यहीँबाट नमन गर्छौँ र यहाँबाट राधा कृष्ण भगवान, जो भगवान शिवको दर्शन गर्नुभन्दा पहिला नारायणको दर्शन गर्नुपर्छ भनिन्छ र नारायण भगवानलाई पनि हामी दर्शन गर्दै यहाँबाट चाहिँ यहाँ कीर्तिमुख भैरव हुनुहुन्छ। कुशेश्वरको मूल मन्दिरको ठिक अगाडिपट्टि यहाँ चाहिँ कीर्तिमुख भैरव भगवानको यहाँ अगाडि दर्शन गर्न सकिन्छ। ओम नमः शिवाय। ल यहाँ कीर्तिमुख भैरवको पनि दर्शन सम्पूर्ण हाम्रा दर्शक महानुभावहरूलाई यहाँ भैरव महाराजको दिव्य दर्शन गर्न सक्छौँ हामीले। कीर्तिमुख भैरवको चाहिँ यो चाहिँ दक्षिण र आग्नेयको बिचमा स्वयं साक्षात् भैरव हुनुहुन्छ र यतापट्टि आग्नेयतर्फ भगवान अग्निशाला यो कोटिहोम गरिएको अग्निशालाको पनि हामी यहाँ दर्शन गर्छौँ।
ओम बम भैरवाय नमः।
कोटिहोमभन्दा पश्चात यहाँ पनि एउटा अग्नि चाहिँ यो अग्निशाला यहाँ रहेको छ। यहाँ पनि हामीले यति दर्शन गरेपछि हामी सभामा गएर परिक्रमा गर्दै कस्तो आनन्दको शीतलता बोकेको क्षेत्र र वरिपरि चुरमुर चुरमुर चराहरूको आवाज, विभिन्न क्षेत्रबाट आउनुभएका भक्तजन। ओम नमः शिवाय। कहाँदेखि आउनुभयो? पनौतीबाट। ओहो, ल पनौतीकै मान्छे यहाँ आइपुग्नु भएको छ। के नाम हजुरको?
अमृतमान
अमृतमान जोन्छे गोछे।
गोछे।
ए, को को आउनुभयो?
परिवार।
परिवार आउनु भएको छ। कतिखेर निस्किनु भयो घरबाट?
घरबाट 8 बजे।
8 बजे। ल जय होस्। अब पूजा गरौँ है त, त्यसरी दर्शन गरौँ।
हस्।
जय ल बम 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 बम।
भोले बम बम
के
भोले
माझी होइन, बम बम
भोलेनाथ
ओम बम बम
बम बम
बम बम बम बम भोले बाबा।
बम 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 ओम अतुलित बलधामं हेमशैलावदेहं ओम श्री शाम्ब सदाशिवाय नमो नमः। यहाँ मन्दिरको भित्र प्रवेश गरिसकेपछि साक्षात् भगवानको यहाँ घण्टा नमः शिवाय। उतापट्टि नन्दीको यहाँ हेर्नुहोस्, यहाँ अनेकौँ स्वरूपमा यो दिव्यता भयो। र यसको यतापट्टि ईशान कोण पनि साक्षात् यो हामीले चाहिँ मलाई लाग्छ 2071-72 सालतिर यो चाहिँ हाम्रो इन्जिनियर कुमार उप्रेतीज्यूद्वारा यो चाहिँ यहाँ व्यवस्थित गर्नुभयो। र यो पावन कुशेश्वर महादेवको यो पावन क्षेत्रमा ओम नमः शिवाय। ल हाम्रो
हर हर महादेव।
के नाम रे हजुरको बिर्सेँ मैले। ओम नमः शिवाय, नमः शिवाय, हर हर महादेव शम्भो शङ्कर।
आय च मयो भवाय च नमः, शङ्कराय च मयस्कराय च नमः, शिवाय च शिवतराय च।
माताहरू त्यतै बस्ने, यहाँ गुरुहरूलाई मात्रै भित्र प्रवेश छ, हजुरहरूले त्यहाँबाट सम्झने है। ल सबैले
हरि ओम नमस्ते रुद्रमन्यभवतो दैघवे नमः।
बाहुभ्यामुतते नमः। जाते रुद्रशिवातनो रघोरा पापकाशिनी शयानस्तन्वासन्तमया गिरिसन्ता विचाकसे यामिकुं गिरिसन्तहस्ते विवर्गस्तवे शिवाङ्गिरित्रतां कुरु मायिगुंसे पुरुखं जगत् शिवेन वच गिरिसाक्षा वदामसि जतानः सर्वमि जगदयक्ष्मगुं सुमना असत्त
अत्यभूतदधिवक्ता
प्रथमो दैव्यो विकाक अहिंस सर्वान् जम्भयन् सर्वास जातु धान्यो धराचेः पराशुभ असौ जस्ताम्रो अरुण उत बभ्रोः सुमङ्गलः जे चैनगोरुरा अवितो दिक्षुश्रिताः
सहस्रशो वैका
गुहेण ईमहे असौ जो वस्रपति नीलग्रीवो विलोहितः उतैनङ्गोपा अदृश्रन्नदृश्रन्नुदार्यः स्वदृष्टो मृडयातिनः। नमोऽस्तु नीलग्रीवाय सहस्राक्षाय मीढुके अथो जे अस्य चत्वानो हन्तेभ्यो करन्नमः। प्रमुञ्च धन्वन स्वमुभयोराज्ञोर्जाम व्यासते हसैकवः पराता भगवो अप विजन्दनो कपर्दिनो विशल्यो बाणवामुत
अनेसन्नस्य जायिकव
आभुरस्य निखङ्गदे जाते हेतिर्मे दुष्टमहस्ते बभूवते धनुः त्वयास्मान् विश्वतस्तमयक्ष्मया परिभुजा परिते धन्वनो हेतिरस्मा वृणक्तु विश्वतः तो जायिकुदिस्तवारे अस्मान् निदेहितम्।
अवदत्त धनुष्टगुं सहस्राक्ष
कुदे निशीर्धशाल्यान मुखा शिवो नः सुभगा भव नमस्त आयुधाय नादताय धृष्णवे उभाभ्यामुतते नमो बाहुभ्यां तव धन्वने मानो महन्तमुत मानो अर्भकं मान उच्यन्तमुत मान उचितं मानो वदे पितरं मोत मातरं मानः प्रियास्तन्वोर्द्ररीरिकः मानस्तोकेतनये मान आयुखिमानो गोघुमानो अश्वेखुरीरिकः मानो वीराद्रवामिनो बलिहविमन्तः सदमित्वा हवामहे।
ओम तत्पुरुषाय विद्महे
महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। यजामहे
सुगन्धिं पुष्टिवर्धनं उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्।
ओम हर हर हर
महादेव शम्भो।
श्री कुशेश्वर महादेवको ओम।
जय हो।
ल समस्त भक्त सज्जन, हामी अहिले यतिखेर साक्षात् कुशेश्वर महादेव भगवानको दिव्य चरणमा छौँ र कुशेश्वर
तुलसी छ है गुरु
भगवानको चाहिँ दिव्य दर्शन आज गरिरहेका छौँ र हाम्रा चाहिँ मातृशक्तिहरू पनि यता बाहिर हुनुहुन्छ र विशेष गरी अब यहाँ स्वयं यहाँहरूलाई चाहिँ नजिकबाट म दर्शन गराउँछु र भगवान साक्षात् कुशेश्वर महादेवको मूल शिलाको दर्शन यहाँहरूले गर्न सक्नुहुन्छ। र साक्षात् आज यो हाम्रो चाहिँ 64 सिद्ध स्वयं, किन पशुपति नजागिकन अन्य कुराहरू यो देशमा हुने देखिएन। त्यस कारणले गर्दा आज हामी पशुपतिनाथको पुकारा गर्दै पशुपतिनाथका 64वटै सिद्ध स्वयम्भूलिङ्गको यात्रा शुभारम्भ गरिरहेका छौँ र कालाग्नि रुद्रपीठ नर्केश्वर धाम र यो पावन क्षेत्र चाहिँ फेरि धेरै कुराहरूबाट हामीलाई त्यो संजोग जुडेको पनि जस्तो महसुस हुन्छ र यहाँबाट आएर हामीले चाहिँ यसरी स्वयं साक्षात् भगवानको चाहिँ दिव्य दर्शन गरेर यो यात्रालाई अब शुभारम्भ गर्दैछौँ। कुनै कुशेश्वर महादेव अर्थात् साक्षात् पशुपतिनाथका अङ्गहरू, सबै पशुपतिनाथका विविध विविध अङ्गमध्ये प्रथम आदिर्लिङ्गको रूपमा साक्षात् भगवान कुशेश्वर महादेवलाई लिइन्छ। र यो क्षेत्र चाहिँ विशेष गरी सिन्धुली जिल्ला, यो चाहिँ 10 जिल्लामा छरिएर रहेका यी शिवलिङ्गहरू छन्। यो सिन्धुली जिल्ला र अहिले चाहिँ अब त्यो रोसी गङ्गाको बहाव चाहिँ यतापट्टिबाट हुँदाखेरि यो चाहिँ अब त्यो रोसीलाई चाहिँ मान्दाखेरि काभ्रे जिल्ला जस्तै परेको छ, तर यो चाहिँ सिन्धुली जिल्लामै विराजित रहेको कुशेश्वर महादेव यो हामीले चाहिँ साक्षात् दर्शन अहिले यतिखेर गरेका छौँ। र समस्त दर्शक महानुभावहरू जति पनि हामी छौँ, हामीले कामना गरौँ हाम्रो राष्ट्र, हाम्रो भूमि, हाम्रो जन्म एउटा त्यस्तो सार्थक बनोस्। र कुशेश्वर महादेवसँग हामी यहाँ आएर हे भगवान, हे कुशेश्वर महादेव, हामीलाई क्षमा गरिदिनु होला, हामी समस्त नेपालीहरूलाई क्षमा गरिदिनु होला। कुनै पनि दोषहरू छन् यदि भने यो भूमिको लागि, हुन त जस्तासुकै परिवेश भए पनि जतिखेरसम्म पशुपतिनाथ विराजित हुनुहुन्छ, जतिखेरसम्म कुशेश्वर महादेव विराजित हुनुहुन्छ, यो अवधिभर भनेको हाम्रो देशलाई कसैले कुनै पनि तौरबाट छुन सक्ने परिवेश हुँदैन। त्यस कारणले गर्दाखेरि यस पावन भूमिमा भगवानको जुन कृपा हामीलाई छ, हामी कुशेश्वर महादेवसँग प्रार्थना गर्छौँ, कामना गर्छौँ, हे भगवान हामीलाई हजुरको कृपा गर्नुहोस् र समस्त हाम्रा दर्शक महानुभावहरूलाई पनि कृपा गर्नुहोस् र यो राष्ट्रको रक्षाको लागि हजुरद्वारा प्राप्त भएको दिव्यता सदा सर्वदा उन्नतिको रूपमा, सम्पूर्णलाई उन्नतिको रूपमा रहिरहोस्, हामी यही कामना गर्छौँ। ओम श्री शाम्ब सदा शिवाय रुद्राय महाकालाय कालाग्नि रुद्राय कुशेश्वराय नमो नमः। रुद्राय महाकालाय कालाग्नि रुद्राय कुशेश्वराय नमः। रुद्राय महाकालाय कालाग्नि रुद्राय कुशेश्वराय नमो नमः। श्री शाम्ब सदा शिवाय नमो नमः। हर हर महादेव शम्भो, हर हर महादेव शम्भो। ओम श्री कुशेश्वराय हर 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 हर
महादेव शम्भो।
नमः शिवाय। शम्भो शम्भो शम्भो, हर हर महादेव। र अब हामी यहाँ साक्षात् कुशेश्वर भगवानको दर्शन गरिसकेपछि यहाँ हामीले चाहिँ स्वयं यहाँ नायक बडा गुरुज्यूलाई पनि हामीले यहीँ प्राप्त गरेका छौँ आज। अब केही बेर हामी कुशेश्वर महादेव मन्दिरमा आएपछि यो दिव्य दर्शन सबैलाई दर्शन गराएर भगवान साक्षात् कुशेश्वरको आशीर्वाद सबैलाई मिलोस् र प्रथम आदिलिङ्ग कुशेश्वरको दर्शन हामीले गरेका छौँ। बाहिर बसेर हामी गुरुको साथमा हामी लिङ्गाष्टकम गर्छौँ, किनभने जहाँ भगवान शिवजीको लिङ्ग छ त्यहाँ लिङ्गाष्टकम गरियो भने यहीँ हाम्रा चाहिँ यहाँ अहिले यहाँ गुरुकुलमा अध्ययनरत हाम्रा गुरुजीहरू पनि यहाँ सँगै हुनुहुन्छ। गुरुहरूको पनि जय जय होस्। ठिक छ, ठिक छ। केही भन्न मन लागेको छ गुरुलाई? होइन? ओम नमः शिवाय भन्नु। ओम नमः शिवाय। ल अब हामी एकैछिन बाहिर बसेर भगवान
त्यो अन छैन होला त्यो अन छैन होला क्या, अन त्यो
अन
अहिले यो एउटा संजोग हामी सबैको लागि एउटा दिव्य संजोग।
धर न, अन छैन त्यो।
खै मातृशक्तिहरू सबै आउनुहोस्।
मैले निभाएको छु क्या।
माथिको अन छ क्या, माथिको।
श्री कुशेश्वर महादेवको, श्री कुशेश्वर महादेवको।
ए माथिको त तलको चाहिँ। सकलिङ्गम पूर्वामि सदा शिवलिङ्गम।
अर्चितलिङ्गं
कामदहन करुणाकरलिङ्गं रावण
दर्पविनाशनलिङ्गं प्रणमामि सदा शिवलिङ्गं सर्वसुगन्धिसुलेपितलिङ्गं बुद्धिविवर्धनकारणलिङ्गं सुरवन्दितलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं।
कनक महामणिभूषितलिङ्गं
मणिपतिवेष्टितशोभितलिङ्गं यज्ञविनाशनलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं। चन्दनलेपितलिङ्गं वञ्चनहार
सञ्चित पाप विनाशनलिङ्गं
तत्प्रणमामि सदा शिवलिङ्गं।
देवगणार्चित सेवितलिङ्गं
भक्तिभिरेव च लिङ्गं करकोटिप्रभाकरलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं। परिवेष्टितलिङ्गं सर्वसुगन्धकारणलिङ्गं तत्प्रणमामि सदा शिवलिङ्गं। सुरवरपूजितलिङ्गं सुरवनपुष्पसमो तत्प्रणमामि सदा शिवलिङ्गं। मामि सदा शिवलिङ्गं। तत् शिवलोकमवाप्नोति शिवेन सह मोदते।
श्री कुशेश्वर महादेवको, श्री कुशेश्वर महादेवको।
जय जय
दर्शक महानुभाव, यो हाम्रो यात्रा, यो पावन यात्राको क्रममा अहिले यतिखेर हामी चाहिँ कुशेश्वर आइपुग्दा र प्रथम यात्रा शुभारम्भ गर्दै गर्दा कालाग्नि रुद्रपीठ लड्केश्वर धामबाट ओमकार टेलिभिजन, ओमकार फाउन्डेसनले नेपालका 64 सिद्ध स्वयम्भूलिङ्गको यात्रा गरिरहेको छ। पशुपतिनाथका 64 सिद्ध स्वयम्भूलिङ्ग वास्तवमा पशुपतिकै अवतार हुन्।
होइन पैसा माग्न आउँदा
त्यसमध्येको प्रथम आदिर्लिङ्ग कुशेश्वर महादेव यहाँ विराजित रहनु भएको छ र यहाँ आइपुग्दाखेरि र पहिलो सुरुवाती गर्दाखेरि नै हाम्रो बिचमा चाहिँ स्वयं प्राध्यापक डाक्टर नायब बडा गुरुज्यू माधव भट्टराई गुरुज्यूको यहाँ दर्शन प्राप्त भएको छ।
अब तल भएर खाना दिँदैन तल जापान गयो 7 जन्म किन भयो
त्यो पनि फेरि सब पत्नी सहित। फेरि हाम्रो कस्तो भाग्य, केही दिन अगाडि एउटा यात्रा हामीले गर्न पाएका थियौँ र गुरु गुरुआमालाई अहिले यहीँ पायौँ।
प्रकाश भयो
र सबैभन्दा गौरवको कुरा बिहान पशुपतिनाथलाई बाबा हामी हजुरका 64 सिद्ध स्वयम्भूलिङ्ग दर्शन गरेर आउँछौँ, हामीलाई क्षमा दिनुहोला, राष्ट्रलाई क्षमा गरिदिनु होला कुनै पनि कुरा छ भने, र हजुर अब जाग्नु पर्यो भनेर हामीले यो जगाउने यात्रा गर्न अगाडि बढाउँदैछौँ। र यस कुशेश्वर महादेव क्षेत्र विकास र यो विकास समितिको अध्यक्ष आदरणीय तीर्थ कोइराला ज्यू पनि यहीं हामीसँग हुनुहुन्छ।
4 गेट कसरी विवाह
स्वयं तीर्थ नै हामीसँग यहाँ भइसक्नु भएको अवस्था मिलेको छ। म सबैभन्दा पहिला आमाबाट यो कुशेश्वरको स्तुति तयार पनि भएको छ। कुशेश्वर स्तुतिसँगै यो आमाका केही भाव र हामीलाई शुभकामनाका शब्द राखिदिनुको लागि म आमालाई विनम्रतापूर्वक निवेदन गर्दछु।
हेर्नुहोस् न, यसरी प्राप्त के
र आमालाई दुई शब्दको लागि यो हाम्रो यात्रालाई शुभारम्भ आज गुरु यो उद्घाटनको भनौँ न, यो होइन हाम्रो चाहिँ 64 सिद्ध स्वयम्भूलिङ्ग यात्राको उद्घाटन र त्यसको चाहिँ प्रमुख व्यक्तित्वहरू उहाँहरूलाई साक्षी राखेर हाम्रो यो यात्रा अगाडि बढाउँदैछौँ।
यसै भयो। त्यही प्रयोगले आज शङ्कराचार्य गर्ने मान्छेले बागमती भन्नु परेन। कसरी बार
सबभन्दा पहिला दुर्गा तीर्थमा माता दुर्गाको यो यन्त्रध्वनि अर्पण गर्छु।
यही हो गर्ने तरिका प्रमाण।
कुशेश्वर महादेवको, कालाग्नि
जय
इष्टको धेरै
रुद्रपीठको।
जय।
हामी अत्यन्त पावन क्षेत्रमा छौँ, आदि कुशेश्वर धाममा छौँ।
गुरु आउनुहोस्, यता आउनुहोस्, हजुर पनि आउनुहोस्।
अहिले कालाग्नि रुद्रपीठका पीठाधीश्वर मुकुन्द शर्मा हुमागाई र उहाँका साथमा भक्तिमती माताहरू हुनुहुन्छ, हाम्रा पण्डित गुरुदेवहरू पनि हुनुहुन्छ, होइन, कोटी होमका गुरुदेवहरू पनि हुनुहुन्छ।
अब तृष्णाद्वारा यही हो। हाम्रो कोटी होमका गुरुहरू
यो दर्शन पनि अहो भाग्य हो, भाग्य मानिरहेछौँ हामीले पनि।
यही हो। बानिया भनेको
जो कोटी महारुद्र यज्ञ भएको थियो, कोटी महायज्ञ भएको थियो, हामी पनि त्यसमा समुपस्थित भएका छौँ।
18 वर्ष कहाँबाट आउँछ?
त्यहाँ गुरुहरू पनि त्यही अहिले मलाई त्यहीँकै अनुभूति, मैले कालाग्नि रुद्रपीठ जुन महायज्ञ भएको थियो, कोटी महायज्ञ, त्यसैको पनि मलाई स्मरण भइरहेको छ। हामी भाग्यमानी छौँ होइन। हामी भर्खर पनि कालाग्नि रुद्रपीठका पीठाधीश्वर मुकुन्द शर्मा हुमागाईजीका साथमा हामी गोर्खा पनि गएका थियौँ। हामी गोरखकाली माताको दर्शन गऱ्यौँ, गोरखनाथ गुफाको दर्शन गऱ्यौँ, अनि पोखरामा पनि गुप्तकालीको पनि दर्शन गर्ने सौभाग्य हामीले प्राप्त गरेका थियौँ। हामी एउटै परिवार हौँ, हामी भिन्न परिवार होइनौँ, किनकि हामी शिवका परिवार हौँ। शिवका साधक नै कालाग्नि रुद्रपीठका पीठाधीश्वर हुनुहुन्छ। उहाँ अहिले यो आदि कुशेश्वरमा आइपुग्नु भएको छ। यो हामी पनि बिहान पनि हामीले दर्शन गरेका थियौँ। अहिले सोमबार अत्यन्त शुभ दिन, यो दिनमा आज फेरि कालाग्नि रुद्रपीठका सम्पूर्ण परिवारहरू यहाँ आउनुभएको छ। हामीले सबैले पनि दर्शन गर्न पायौँ, यो हाम्रो अहोभाग्य हो। अब कुशेश्वर महादेव ठुलो गरिमा छ। आदि कुशेश्वर 64 ज्योतिर्लिङ्गमा पनि कुशेश्वरलाई आदि लिङ्ग भनिन्छ। यस्तो समय परम्परा रहेको छ कि भगवान पशुपतिनाथका पनि दाजुको रूपमा रहनु भएको छ कुशेश्वर भगवान। अझ 64 ज्योतिर्लिङ्गमा त उहाँ प्रथम नै हुनुहुन्छ। तर हाम्रा हिमवत खण्डमा हाम्रा अनेक तीर्थस्थलहरूको, अनेक नदीहरूको, अनेक गङ्गाहरूको पनि दिव्य वर्णनहरू पनि त्यहाँ पाइन्छ। त्यसमा 64 ज्योतिर्लिङ्गको पनि गरिमा त्यहाँ रहेको छ। अब कुशेश्वर महादेव यो सत्ययुगकै कुरा पनि छ। जब ब्रह्माजीलाई सृष्टि गर्ने क्रममा अन्यल भइरहेको थियो, कसरी सृष्टि गर्ने भन्दाखेरि भगवान कुशेश्वर नै कुशको रूपमा उहाँ प्रकट हुनुभयो। यतिसम्म भनिन्छ। अघि पनि मैले भने पशुपतिनाथ भन्दा पनि पहिलो प्राकट्य भगवान कुशेश्वर भगवानको नै भएको छ। र भगवान शिवजी, हुन त शिवजी मैले धेरै पटक भनेको छु, शिवजी र भगवान श्रीकृष्णमा विष्णुमा अन्तर छैन। स्वयं शम्भुर स्वयं शम्भुर भक्त्या भनेको र जसरी भगवान नारायण हुनुहुन्छ, सृष्टिकर्ता गर्नु, सृष्टि गर्ने पर्ने बेलामा चाहिँ उहाँ ब्रह्माजी हुनुहुन्छ र पालन पोषण गर्नु पर्यो उहाँ कुशेश्वर नै भगवान विष्णुको रूपमा आउनुहुन्छ। अनि जब सारा संसारलाई आफूमा लीन गर्नु पर्यो भने उहाँ कालाग्नि रुद्रका रूपमा प्रकट हुनुहुन्छ। यथा कृष्ण तथा शम्भो न भेदो मातभेद।
यो कार्यक्रम चाहिँ अलि लामो भएर के है, 45 मिनट अपमान गरेर ब्राह्मणको छोराहरूको अपमान गरेर
कृष्ण विष्णु र भगवान शिवजीमा अन्तरै छैन। विष्णुको पूजा गर्नु पनि भगवान शिवकै नै पूजा हो, शिवको पूजा गर्नु पनि कृष्णकै पूजा, देवीकै पूजा हो है। फेरि देवी पनि फरक हुनुहुन्न, उहाँ भगवान हुनुहुन्छ, उहाँ भगवती हुनुहुन्छ। त्यसैले भगवान कुशेश्वरको दिव्य ठुलो गरिमा छ, उहाँको दर्शन गर्न पाउनु होइन, यो हाम्रो अहोभाग्य हो। अब कुशेश्वर स्थितिमा पनि यस्ता कुशेश्वर भगवानको गरिमा एकदम आनन्दपूर्वक राम्रोसँगले त्यहाँ पनि वर्णन गरिएको छ, जो प्राध्यापक डाक्टर माधव भट्टराईले रचना गर्नुभएको हो। कुशेश्वर स्थिति। भुजङ्गभूषिताङ्गकं प्रपन्न भक्त पालकं मतङ्ग चर्मधारकं त्रिनेत्रशोभिपालकं अनङ्ग भङ्गकारकं जगत्त्रय प्रपालकं नमाम्यहं महेश्वरं भजाम्यहं कुशेश्वरं नमाम्यहं
महेश्वरं भजाम्यहं कुशेश्वरं।
जटाधरं कृपाकरं सुरेश्वरं दिगम्बरं नटेन्द्ररूपसुन्दरं प्रणीतताण्डवास्वरं गिरीशनन्दिनीवरं लसत्प्रभा मनोहरं नमाम्यहं महेश्वरं भजाम्यहं कुशेश्वरं नमाम्यहं महेश्वरं भजाम्यहं
भजाम्यहं कुशेश्वरं।
त्रितापभङ्गकारकं भवाब्धिपारतारकम् अचिन्त्यमव्ययं विभुं सुरापगादिधारकं नमाम्यहं महेश्वरं
माइकी खाए
कुशेश्वरं नमाम्यहं कुशेश्वरं।
भजाम्यहं नमाम्यहं
महेश्वरं भजाम्यहं कुशेश्वरं।
निकुचमध्यराजितं सरिद्वराम्बुतर्पितं कुशस्थितं कुशम्भसा कुशव्रजे निसेवितं कुशासनावलोकनं प्रखिन्नमानसं हरं नमाम्यहं महेश्वरं
भजाम्यहं कुशेश्वरं नमाम्यहं महेश्वरं भजाम्यहं कुशेश्वरं।
सुरेन्द्रवन्दितं धराधरेन्द्रमण्डितं विभक्तभक्तसेवितं वराङ्गनाविमोहितं विचित्रवेषभूषितं समस्तभूतपूजितं नमाम्यहं
यसरी दिदी खाइस् भन्दैछु कोइराला भनेको
भजाम्यहं कुशेश्वरं।
इन्द्रजाल हुन्छ मान्छे राति
महेश्वरं हिमाच्छटं शशिखटं विभूतिकान्तिशोभितं हिमाद्रिवासमद्रिराजपूजितं जगद्गुरुम् अनादिमध्यमं शिवं समस्तलोकशङ्करं नमाम्यहं महेश्वरं नमाम्यहं कुशेश्वरं नमाम्यहं महेश्वरं
भनेपछि बृहस्पतिको ज्योतिहरू चलाउँदछ भगवान् हो यो पुलिस पैसा अफिस मैले मैले सोच्दैछु वेदलाई समातेर झुटो नबोल। पाँचौँ आठौँ सित आउँछ, आठौँ सित त वेद
भजाम्यहं कुशेश्वरं।
कति मान्छे
कान्तिराजितं सुवर्णकौशिकीजितं प्रभूतबिल्वपुञ्जकं सदैव बिल्वपूजितम् अगम्यमादिगम्यकं मृडं पिनाकधारिणं नमाम्यहं
धरती भयो या तिलरी सुनको होइन अफिस यो आउँदैन।
महेश्वरं भजाम्यहं कुशेश्वरं। महेश्वरं भजाम्यहं कुशेश्वरं।
उमापतिं जगत्पतिं मुनीन्द्रवृन्दसंस्तुतं चराचरात्मकं वरं करे त्रिशूलधारिणम् अनन्तवैभवान्वितं किरीटभिक्षुपस्थितं नमाम्यहं
भनेको
महेश्वरं भजाम्यहं कुशेश्वरं। नमाम्यहं महेश्वरं भजाम्यहं कुशेश्वरं।
गुणोत्तरं गुणोत्तमं गुणज्ञ संस्तुतं गणेश्वरं गुणेश्वरं वृषेश्वरं भवेश्वरं जगत्परं जगद्धरं जगत्प्रपोषकं प्रभुं नमाम्यहं।
महेश्वरं भजाम्यहं कुशेश्वरं। नमाम्यहं महेश्वरं भजाम्यहं कुशेश्वरं।
विराजते त्वदीय सन्निधौ प्रवाहितास्तिरोषिता कलिलया कमङ्गले इहैव संस्थितिः मुदा दयालुरीश्वरं परं
नमाम्यहं महेश्वरं भजाम्यहं कुशेश्वरं। नमाम्यहं महेश्वरं भजाम्यहं कुशेश्वरं।
स्मरन् परं गुरुं भवाब्धिनौप्यकारिणं नमाम्यहं महेश्वरं भजाम्यहं कुशेश्वरं।
नमाम्यहं महेश्वरं भजाम्यहं कुशेश्वरं।
पदे स्थित्वा नमस्कृत्य कुशेश्वरं कुशेश्वरादिकावदये पूजयामि कुशेश्वरं। कुशेश्वरा प्रसादेन कौशिकी तपवर्तिना कुशेश्वरस्तुतिर्भद्रा माधवेन विनिर्मिता नमाम्यहं महेश्वरं।
भजाम्यहं कुशेश्वरं। नमाम्यहं महेश्वरं भजाम्यहं कुशेश्वरं।
कुशेश्वर महादेवको
जय
गङ्गाको
जय जय
गङ्गाको विश्वामित्र महाराजको।
जय।
असाध्यै पावन आमाका यो दिव्य पुण्य शक्तिको साथमा हामीले कुशेश्वरको स्तुति गरौँ। म हाम्रो यस समितिका अध्यक्ष आदरणीय हाम्रो चाहिँ यहाँ रत्नलाल श्रेष्ठलाई हेर्नुहोस्, हामीलाई उहाँ चाहिँ के बेलपत्र पुर्याइदिने होइन, हाम्रो चाहिँ कुशेश्वरको रत्नलाल भने उहाँ नै हो र हामीलाई यहाँदेखि निरन्तर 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 हर प्रकारको सेवा उहाँले गरिरहनु भएको छ। म के छ, आराम हुनुहुन्छ?
अब हेर्नु गाउँ पुगिसक्नु अब
अहिले बिरामी 1.5 वर्ष 1.5 वर्षदेखि हो। त्यही त, त्यही भएर अहिले चाहिँ अब हुन त 1.5 वर्षदेखि बाढी गयो, बाढी गएपछि
मेरो कानुनमा
अहिले त ठिक छ।
आइरहनु भएको छ।
यो हामी कामना गर्छौँ 64 सिद्ध स्वयम्भूलिङ्गको आशीर्वाद कि हजुरको स्वास्थ्य बनोस्, हामी कामना गर्छौँ।
म
मैले अब क्रमैसित हाम्रो आज जस्तो कि मैले यहाँहरूलाई अवगत गराउँछु, जस्तो हामीले चाहिँ कोटी होमको यात्रा गर्दाखेरि पनि कुशेश्वरकै दर्शन गरेर सुरुवात गरेका थियौँ। दुर्गा तीर्थको दुर्गा तीर्थमा पाइला टेकेर कुशेश्वरमा आएर दर्शन गरेर यहाँबाट उहाँ नै समितिको अध्यक्ष हुँदाखेरि हामीलाई एउटा शुभ यात्रासहित कोटी होमको एउटा पत्रसहित उहाँले चाहिँ प्रदान गर्नुभयो र त्योभन्दा पछाडि हामी देशको 17 जिल्लामा पुगेर त्यो यात्रा गऱ्यौँ र अहिले पनि फेरि हामीले पशुपतिनाथलाई जगाउनुपर्छ र पशुपतिनाथका 64 सिद्ध स्वयम्भूलिङ्गहरुको यात्रा गर्नुपर्छ भनेर यात्रा गर्दा ठ्याक्कै फेरि यहाँ संजोग आज हाम्रो तीर्थ कोइरालाजी नै यहाँ हुनुहुन्छ।
शिव पनि व्यक्ति संसारमा कागज छ रक्तसङ्गम हिजो गरेको थियो। त्यसै सालमा यसो भनेर आउँछु यो केटाको
म तीर्थ कोइरालाजीलाई आफ्ना शुभकामनाका शब्दसहित आफ्ना भाव राखिदिन आग्रह।
मनुष्य बुझेको त्यसो भएको आज आमा मरेको दिन यो दिवस
नमस्कार, म परिचय
तलपट्टि बाबा राजा सबै पिरपिटी
आउनु आउनु माताजीहरू पनि आउनु न, सँगै बस्नु न एकछिन।
दर्शन गर्दै 64
विष्णुको दिनुपर्छ भनिरहेको छु। विष्णुको
यहाँ कार्यक्रम छ।
ज्योतिर्लिङ्गहरूको दर्शन गर्ने यहाँहरूको यात्रा सफल होस्।
रामचन्द्र यसरी हुन्छ।
यो कोटी होममा पनि सुन्यौँ, यहाँबाट सुरु गरिएको थियो।
बसेर भोलि नै त्यो मरेकै हो भन्ने कुलले पूजा गर्नु पर्दैन, तपाईँ गर्नु पर्दैन, मैले गरिदिन्छु, तपाईँ नगरेपछि गर्नु।
हामीले अब जाने नजानेका हामीले अब आफूले जानेसम्मका आशीर्वाद उहाँहरूलाई दिएको यात्रा सुख सफल होस् भनेर, कोटी होम सफल होस्, सम्पन्न होस् भनेर अब हुन त ईश्वरको कृपाले हामीले भनेर हुने त होइन, ईश्वरको कृपाले, कुशेश्वर महादेवको कृपाले सबै सम्पन्न भयो।
त्यो राणा मार्ने पनि कहीँ हुन्छ। बुझिस् कि छैन? इन्डियामा नाटक नपढ भनेको
अब यो यात्रा पनि उहाँहरूको सुखद रूपमा, आरामदायी रूपमा सम्पूर्ण 64 ज्योतिर्लिङ्गहरूको दर्शन यात्रा सफल होस् भन्ने कामनासहित म शुभकामना दिन चाहन्छु।
संस्कार नपढ्ने, संस्कृति नपढाउने भन्ने हुन्छ। नारायण पोखरेल छोरा के अब के भन्छ नारायण पोखरेलमा? हजुर यति अरू नभन्नु के मामा।
अरू सबै गुरु गुरुआमाहरूले धर्मका ज्ञाता अब शास्त्रका ज्ञाताहरूले सबै बताइसक्नुभयो।
अब सर्वप्रथम सुदर्शन त्यहाँ भन्नुपर्छ।
मलाई थाहा छ त्यति धेरै मैले भनिरहनु पर्ने पनि छैन, गुरुहरूले सबै बताइसक्नु भएको छ।
आज तेस्रो मुर्दा हाम्रो
यहाँको यात्रा सफल होस् मेरो यही शुभकामना छ।
56 वैशाख तपाईँलाई मैले यसरी दिएको थिएँ, तैपनि तपाईँहरूलाई रुचेन
कुशेश्वरको
नमन म आभार प्रकट गर्छु।
सर।
अब म पूज्य गुरु आदरणीय नायब बडा गुरुज्यूलाई यो यन्त्रध्वनि टक्र्याउँछु, किनभने गुरुले यो हाम्रो सौभाग्य पनि हो।
कुमार कार्तिकले उसलाई भनिरहेको छु, एउटा त के गरेको अब चाहिँ उहाँलाई
फेरि हाम्रो अहिले कन्ट्याक्ट चाहिँ भएको होइन, हामी चाहिँ उतै चाहिँ गुरु र हामी चाहिँ त्यो सम्पर्क भएको होइन।
अपराधी गरेपछि मैले के गरेँ, पाक्षिक भएपछि अनि यो कुरा चालासी भयो।
अहिले अस्ति हामी यात्रा गर्दा आएपछि गुरुको नै व्यस्तता, यो चिसो समय अलिकति यतातिर अलिकति न्यानो स्थानमा गुरुहरूको यहाँ आगमन भएको सम्भवतः भनिन्छ नि एउटा चाहिँ के भने राम्रो कामको लागि अगाडि नै गुरुहरू गएर त्यसको तयारी अथवा त्यो मार्ग प्रशस्त गरिदिन गुरुहरूको यहाँ आगमन भए जस्तै भयो।
बसाइ ठाउँमा मान्छे मात्र हुन्छ पत्ता, अरू त सत्य छैन नि। आज भाइ दाजु छ, दाजु छ त्यहाँ। ल भन्नु पुष्कर पराजीलाई मैले कसरी सोधेको छु वास्तवले यो फाँसी दिने हो, बुझिस्?
मैले अहिले यहाँ आइपुगेपछि हाम्रो तिलप्रभात कोइरालाज्यूलाई टेलिफोन गरेँ, गुरु पनि यहीँ हुनुहुन्छ गुरु आमा सहित भन्ने सुनेपछि एउटा गौरव गुरुलाई आशीर्वचन सहित हामीलाई मार्गको लागि आशीर्वाद प्रदान गरिदिन यन्त्र ध्वनि टक्राउँछु।
तर बल मलाई छोड्नेलाई फेरि मैले तँलाई आजबाट भन्ने सिकेर मारो।
पशुपतिनाथ भगवानको,
तपाईँलाई छुट्टै माइक दिन्छु अहिले एकछिन तपाईँलाई छुट्टै माइक दिन्छु एकछिन।
जय होस्,
कुशेश्वर महादेवको,
मैले फेरि
जय होस्,
लटकेश्वर भगवानको,
जय होस्,
तिमीसँग के
आदिगंगा कौशिकी
जय होस्,
नेपाल जननीको,
हजुर
जय होस्।
विष्णु भगवानको सृष्टि के गरिदियो भयो भन्ने सोध्नु ब्रह्माले महेश्वर हामीले दिनु पऱ्यो विष्णु समानता।
भगवान आदिलिङ्ग कुशेश्वर महादेवको सान्निध्यमा आज संयोगले, सल्लाहले होइन संयोगले सबै मिलाउने उहाँ नै हुनुहुन्छ।
हजुरहरूलाई मान गर्दैछु म। म भइसक्यो भने विष्णुको व्यवहार हेर्नुहोस् न भन्ने कुरा भन्छु।
यहाँ भेट भयो। लटकेश्वर पीठका पीठाधीश हाम्रो मुकुन्द शर्माजी र उहाँ हाम्रो मलाई खुसी के लाग्यो भने हाम्रो कोटियोमा बस्नुभएका गुरुहरू पनि हुनुहुन्छ यहाँ, उहाँ र भक्तजन हाम्रा माताजीहरू सहित त्यहाँ उहाँ भेट गर्न पाइयो।
अहिलेसम्म वास्तै गर्नु हुँदैन योगीहरू। तपाईँ एउटा मात्र दुईवटा गुरु नै छैन, बलात्कार कसै दिनु मिल्दैन नि। अब यसरी त कम चेत्नु मिल्दैन,
र यो कुशेश्वर एउटा साक्षात जस्तो लड्केश्वरको हामीले अनुभव गऱ्यौँ। अब उहाँ पीठाधीशको अगाडि के भन्नु मलाई धेरै सङ्कोच छैन भने लड्केश्वर जुन अद्भुत राष्ट्रिय कोटी होम सम्पन्न भयो, त्यसको मुख्य निमित्त मुकुन्दजी भए पनि सबै त्यसको योजनाकार र त्यसको सम्पूर्ण
त्यो महिना बिहानै मनाउँछ हामीले, हामी प्रतिष्ठा गर्नुपर्छ। तर उहाँलाई के भयो त्यसो हुनु हुँदैन, हामी गर्नु बस। यतिखेर पनि म के गर्नु
प्रबन्धकर्ता चाहिँ भगवान लड्केश्वर महादेव हुनुहुन्छ भन्ने मलाई परमेश्वर।
त्यो रिस्ता मलाई फेरि मलाई वैशाखलाई सोध्नु
त यस्तै कुशेश्वर महादेव पनि अघि हामीले सुन्यौँ, सृष्टिदेखिको यसको सम्बन्ध छ।
मलाई निकाल्नु पर्छ, सबलाई सोधेको सुन्नुभयो ल जोडे तपाईँको
जगतको सृष्टि गर्दा पनि त्यहाँ अहिले मैले हाम्रै स्वस्थानीमै पनि, स्वस्थानीको अहिले कथा सुरु भइरहेछ, स्वस्थानीमै पनि सुरुमा जुन यो सृष्टिको वर्णन आउँदाखेरि कता कता चाहिँ यही ठाउँमा आएर यस्तै त्रिकुटहरूको मध्येमा
विशेष 5जना लोन भन्ने राष्ट्र हुन्छ, सबै लेख्नु गाह्रो भएन हामीलाई।
तपस्या गरेको होइन, ब्रह्माजीले त्यहाँ सृष्टि रचना गर्नुभएको भन्दा यही कुशेश्वर हो कि भन्ने भाव चाहिँ मलाई अनुभव भएको छ।
माटो लेख्नु पऱ्यो, आमाको
र जे भए पनि यो कुशेश्वर महादेव साक्षात हुनुहुन्छ।
दाजुभाइ
यता बगेकी जुन स्वर्ण कौशिकी गङ्गा हुनुहुन्छ, महानदी भनेको होइन, स्वर्ण कौशिकीलाई महानदी, नेपालमा एउटै नदीलाई पहिला महानदी भनिन्छ, कोशी नदी।
यो हेर्नु हुँदैन, यहाँ तल कहाँ भयो मलाई तराई वैशाख तपाईँ वैशाख यहाँ लाग्नु पऱ्यो, हेर्दैछु चौधमा गयो भूमिकाले वैशाख महिनामा नगर्नुहोस् है भनेको छु।
अरूलाई सबै नदीको महत्त्व छ, गण्डकीको त्यस्तै महत्त्व छ, कालीको महत्त्व छ, त्रिशुलीको सारा नदीहरूको महत्त्व छ, तर महानदी चाहिँ कोशी।
कसरी न त्यो काम यहाँ नानी
र कोशी भनेको को त भनेर भने पार्वतीको दिदी, कौशिकी र पार्वती दिदी बहिनी,
अगाडि नै गर्छु ल। अब नागपञ्चमीको पनि महिनामा तपाईँहरू बस्दैन, त्यसले के
मेनकाका छोरीहरू, हिमाल र मेनकाका छोरीहरू, हिमालयबाट बगेर आउने, हिमालयमा उत्पत्ति भएकी पार्वती, त्यही हिमालयले बगेर आएकी कौशिकी, दिदीबहिनीको रूपमा पनि शास्त्रमा बयान गरिएको पाइन्छ।
नजाए झगडा भएको कारण यो विषय चौपाया भन्छ तिमीले स्नापति भएर है मन्दिरै जानु पऱ्यो फेरि सागर
त्यस कारणले त्यो कोशीलाई पनि हामीले सामान्य ठान्नु हुँदैन। यहाँको जल त्यसलाई गङ्गाजल भनेर भने हामी भागीरथीबाट ल्याएको जल, चाहे गङ्गोत्तरीबाट आएको जल होस्, तर त्यो उपलब्ध नहुँदाखेरि हामी यहाँको स्वर्णकोशीको जललाई मजाले प्रयोग गर्न सक्छौँ।
रिपोर्ट भएर वर्षमा पहिला बुझेर कति नोक्सान भयो अहिले बुझेर खारेज गर्दा अनि हामी आफूले बुझिरहेको छौँ।
त्यो त्यत्तिकै पावन। मेरो घरमा वर्षौँदेखिको यहाँको कुशेश्वर यो चाहिँ स्वर्णकोशीको गङ्गाजल छ, त्यो केही पनि कुनै विकृति छैन।
कुरा आएको हो पहिलाबाट अलिक तीर्थले पनि सम्झिनु पऱ्यो सर।
यस कारणले त्यो महत्त्व यो हिमालयबाट बगेर आएको यो नदी यहाँ बस्नुमा उहाँले पक्का पनि हामी सबैको कल्याण गर्नुहुन्छ।
भाइ त अरण्य
र अब हाम्रा शास्त्रहरूमा स्कन्द पुराणदेखि लिएर अब हिमवत खण्ड पुराण त्यसलाई विस्तृत रूपमा वर्णन गरेकै छ।
भइहाल्यो त्यो योगी किन भद्रकाली लेख्नुपर्छ
सबै ठाउँमा यो कुशेश्वर महादेवको वर्णन छ।
महाकाली र भद्रकाली दुइटैको आमा छोरी
र हामीले यहाँनिर बिर्सनु नहुने दुईटा कुरा छ। एउटा चाहिँ गायत्री गुफा, जसलाई विश्वामित्र गुफा भनिन्छ। अब अहिले यो पुलको अभावमा जान अलिकति कठिनाइ छ।
चार अहिले भोलि गाईको आएछ
एउटा विश्वामित्र गुफा जहाँ गायत्री प्रकट हुनुभएको थियो।
5 बजी यहाँ पुग्दा
पहिलोचोटि ब्रह्माजीले उत्पत्ति गर्नुभयो, दोस्रोचोटि वशिष्ठले उत्पत्ति गर्नुभयो, त्यसपछि विश्वामित्रले प्रकट गरेको ठाउँ चाहिँ यही हो जुन गायत्री अहिले हामी जप्छौँ, ब्रह्म गायत्री। र अर्को यहाँ हामीले अलिकति हाम्रो ओझेलमा परेको नेबुनीले तपस्या गरेर जुन ठाउँमा चाहिँ त्यस नेकै नाउँबाट नेपाल भन्ने राज्य देशको नाम रह्यो, त्यो नेमुनीको गुफा पनि
छोरी गोपालको छोरी नै छ नि।
त्यही भएर यो ठाउँलाई नेपाल थोक भनेको।
हो, नेपाल थोक पनि त्यसै कारणले भनिएको। यहीँबाट नेपालको एउटा त सृष्टिकै कुरा पनि छ यहाँबाट आरम्भ भएको, अर्को नेपालको आरम्भ भएको मूल ठाउँ चाहिँ यो नेपाल थोक हो, अर्थात् यो नेमुनीको गुफा। यहीँबाट तपस्या गरेर इतिहासकारहरूले धेरै लेखेका छन्। अब आजभोलिका इतिहासकारहरूमा चाहिँ विचलन आएको छ। उनीहरूले चाहिँ विदेशीहरूले के लेखिदिएका छन् त्यो लेख्न थाले, के भनिदिएका छन् त्यो गर्न थाले। तर हाम्रो नेमुनी, हाम्रो नेपाल, हाम्रो राष्ट्रसँग सम्बन्धित कुरा हो, यसलाई हामीले बिर्सनु हुँदैन। त्यस्तो महत्त्वपूर्ण ठाउँ हो यो, होइन? किन यहाँ जुन त्रिकुट छन्, यता सुवर्णकूट छ, कामकूट, चित्रकूट, होइन? त यस्तो ठाउँको बिचमा यहाँ जिल्ला पनि तिनवटा छन्, होइन? कुटहरू पनि शिखरहरू पनि तिनवटा छन्। अब तिनको अब यहाँ चाहिँ हामीले यसको भौगोलिक अनुसन्धान गऱ्यौँ भने मलाई लाग्छ यहाँ सुवर्णकूट भएपछि पक्कै पनि सुनको खानी पनि यहीँ छ। त यस्तो सुन्दर, यस्तो महिमामय, यस्तो चाहिँ गौरवशाली, यस्तो सांस्कृतिक पूर्ण भएको अलिक एकछिन है।
कसैले भनेर एकछिन भनेर राख्छु हुने कुरा हो त्यो।
त्यस कारणले यसको महिमा हामीले प्रकाशमा ल्याउनुपर्छ र हामीले यो हाम्रो नेपालको, नेपाल राज्यको, विश्वमै हामीले यसको गरिमालाई बताउन सक्यो भने विश्व हाम्रो अगाडि झुक्न सक्छ, त्यस्तो ठाउँ हो।
सेकेन्ड पनि पछि गर्छ भने तपाईँको वचन नमान्दैन। त्यो मैले त्यो हस्तिनापुर
र यो जुन यात्रा गर्नुभएको छ, हतार पनि होला, अब के के छ है, अब कतै भोजन भएको छैन है।
अब जन्म त दिवस फाँसी कमला बारम्बार
अब हुन त हामीले उहाँ पोखराको यात्रा हामीले कहिले भोज छ, कहिले त 5 बजे 5 बजे हुन्छ, जहिले पनि खानु हिँड्दा हिँड्दै दर्शन गर्दा गर्दै है, उता ढोका खुल्नेलाई भनेर भन्यो, गुप्तकाली पुग्यो, कता गोरखकाली भने जाँदाखेरि त्यस कारणले उहाँहरूको पक्कै पनि यात्रा भने चाहिँ अलिकति एउटा चाहिँ अविस्मरणीय हुनुपर्छ।
स्थानीयलाई बारम्बार लगाएको यो नभएर जङ्गल कहाँ भयो फलानी ठाउँ लगाएर होइन थाहा छ बिहान दुईटैको प्रमाण हुन्छ प्रमाण छ सकिन्छ कि सकिँदैन त्यो
यो भगवान्को कृपाले यात्रा पक्कै सफल हुन्छ।
एक काम
अब यसको लागि हामी शुभकामना र भगवान्सँग प्रार्थना गर्दछौँ यसको सफलताको लागि।
किनमा आयो
र यो जुन टोली छ, यो टोली नै जाने होला पुरै, होइन?
हो हो।
हो होइन आफू
त्यो टोली जानुहुन्छ, यसको राम्रोसँग गरौँ, भगवान्को कृपा होस्।
गएको
भगवान्को एउटा असीमित अनन्त शक्ति छ, त्यसको अनुभव गरौँ हामी त्यो ठाउँमा पुगेपछि, होइन? तब हाम्रो यात्राको महत्त्व हुन्छ। तर यात्राको के छ, यात्राको
यो कुरा मैले सब राख्नु
वर्णन गर्ने काममा नयाँ ठाउँमा नयाँ चाहिँ यात्रामा जाँदा त्यहाँ 3 दिन बस्नु भनेको छ।
कहाँबाट
तर यो व्यावहारिक छैन। अहिले मैले बाहिर भनेको किन 3 दिन भनेको रहेछ भने त्यहाँको इतिहास बुझ्नु पर्यो।
भनेको दार्जिलिङको
त्यो त्यहाँ जुन देवता, जुन तीर्थ, त्यसको गहिराई बुझ्नु पर्यो।
जब थाहा छैन यही हो भने
एकछिन गयो यो त कुशेश्वर हामी आइरहेका छौँ, त्यो अर्कै कुरा हो।
यहाँनिर बुझेन हो मैले जन्म भेटेको
तर यस्तो भनेको छ, तीर्थयात्रा गर्ने 3 दिनको विश्राम एक ठाउँमा गर्ने भनेर सँगै लेखेको छ।
त्यसैले
त्यसको मतलब त्यहाँको समग्र परिवेश बुझ्नको लागि त्यो भने हो।
खोटाङ हुन्छ आएको कारण के हो बस
तर त्यो हुन नसक्दाखेरि एकैछिनको लागि पनि पुगेर भए पनि भगवान्को दर्शन गर्ने, अथवा त्यहाँ जाँदाखेरि त्यो तपाईँलाई एक प्रकारको ऊर्जाको अनुभूति हुन्छ हुँदैन।
के भन्नु तपाईँहरूलाई पछि लागेर आफ्नो खुट्टामा क्याम्प
हामी पहिलोचोटि विश्वामित्र गुफा गएर हामीले अलिअलि गायत्री जप गर्दाखेरि के लाग्यो, साँच्चै गायत्री प्रकट हुने, हाम्रो शरीरभरि त्यो एउटा एक प्रकार रोमाञ्च पैदा धेरैजनाको।
भनेदेखि किन भन्नु होला भनेदेखि वीरेन्द्रको 22 लाख किसिम भट्टको हो यो। हेर्नुहोस् त त्यसो कतिसम्म सम्झाउने होला त्यो बेला।
कृष्ण गुरु पनि हुनुहुन्थ्यो, त्यसपछि हामी करिब 10-12 जना छौँ होइन, धेरैजना त्यहाँ बसेर जग गऱ्यौँ हामीले पहिलोचोटि।
पेट पनि छैन, पण्डित हो तिमीहरू सुभाष बाउको
त्यो हल्लाखल्ला मात्रै हो कि साँच्चै यथार्थता हो कि भन्दाखेरि त्यो अनुभव भएको थियो।
छोरालाई जिताइदिएपछि सही कुरो लेखेर दिनु पर्दैन थियो। म कहाँ मामा मामा भन्नु
अब कुशेश्वर, अब विश्वामित्र गुफादेखि लिएर अब यहाँ मैले सुनेको छु दोलखा चरीकोट होइन, दोलखासम्म जाने भीमसेन।
मामा कहाँबाट आउँछ पार? हिजो फेरि 21 वर्ष
अब भीमसेनको महिमा भन्नै परेन, भीमसेनको सबै देवता होइन, ब्रह्मा विष्णु महेश्वरी त्यहीँ हुनुहुन्छ।
अहिले 10 करोड पैसा मागेको त्यो हालिदियो भनेदेखि
भयङ्करलाई कहिले फेरि त्यहाँको बिहान दिउँसो बेलुका जुन पूजा हुन्छ त्यही किसिमले हुन्छ।
गर्न सक्ने कामलाई त ओम भन्नु छैन, ठिक आफ्नो ठाउँमा है।
अब भीमसेनले चाहिँ नेपालभरिलाई सङ्केत दिन्छ राम्रो नराम्रो, त्यस्तो महिमा सम्पन्न छ।
यो अध्यक्ष ल 15 वर्ष
अब त्यो सबै ठाउँको यात्रा सफल होस् यति भन्दै अब आज यहाँ अचानक नै भनौँ भेट भयो।
15औँ शताब्दी वर्ष भन्नुहुन्छ त्यो बुढाले, मैले अर्को सोच्छु र भुवन सेन के गर्छ? भुवन सेन मुलुकको यात्रा ब्राह्मण
उहाँ सबभन्दा बढी अचम्म त मैले लाग्यो।
अब गौतम आयो, बस मैले छोड्दैन है। अब
त्यसो हुनाले यो सफलता कामना गर्दछु।
अनिल कुमार अन्सारी भनेको मुसलमान हो,
अब अरू कुरा चाहिँ समय पनि र जुन कुशेश्वरको महत्त्व छ, यहाँ कुशेश्वरको हाम्रो स्तोत्रमा पनि यो महिमा आएको छ।
उसले चित्त बुझ्छ नि यदि दरबारमा राखेर अहिलेदेखि खोज्नुपर्छ। र चन्द्रमा भन्नुहोस् त आज यसरी किन हराउनुहुन्छ भन्छ।
त्यसमा होइन, यो हामीले यतापट्टि रोसी अथवा लीलावती भन्छ नि, यो लीलावती पनि यसलाई नेपाली भाषा रोसी भनेको रोसिता, रोसिता भनेर लेखेको छ।
एक दिन म काम गरिरहेको छु, यसरी हर्ची हुन्छ जन्मको किन जन्म
रोसिता यता छ, यतातिर चाहिँ स्वर्ण पञ्चमी भगवान्को किन ती दुईटैले गर्दा यसको त्यहाँ पूजा हुन्छ, यस्तो ठाउँ हो।
यसरी सोध्छु। मलाई सधैँ मैले एउटा सोध्छु नि, मैले एउटा एउटा सिक्नु
यति भन्दै म आफ्नो संक्षिप्त शुभकामना मन्त्र धन्यवाद।
बसन्त बस
कुशेश्वर महादेवको।
कृष्ण मरेको होइन, होइन हो अहिले भन्नुहुन्छ।
जय होस्।
पक्कै पनि दर्शकवृन्द, हामीले अहिले किनभने यो अकस्मात मैले अब 64 सिद्ध स्वयम्भूलिङ्गको यात्रा गर्नु त भनिरहेको थिएँ, तर अकस्मात अहिले यहाँ चाहिँ गुरुजी पनि यहाँ आउँदाखेरि, किनभने यो थाहा नै छैन, यो हिजो माताजीहरूले अस्ति नाम टिपाउनु भएको थियो, उहाँहरूलाई हतार हतार फोन गरिहालियो।
हजुर विष्णु प्रसाद त्यसपछि म भन्नै छैन होइन बटु भाइ, मैले पनि भन्ने कुरा उहाँले पनि भन्ने सबैले भन्ने कुरा हेर भइगयो। बाबु राम
कस्तो भयो भने अस्तिको बेलुका चाहिँ यो 64 सिद्ध स्वयम्भूलिङ्गको मेरो एउटा बानी के छ भने साइत यसो हेर्ने चलन छ।
राम होइन, मैले पनि त भन्नु पर्छ नि बस्नु।
अनि त्यो क्रममा अस्ति लेखनाथ गुरुहरू चाहिँ स्वस्थानी पूर्णिमाको दिन त्यहाँ हामीले स्वस्थानीको यसो चर्चा गऱ्यौँ।
यसरी गर्छ मेरो के हाल्छ कि
गरेपछि गुरु अब यो यात्रा गर्नु छ, त्यो साइत पनि एउटा राम्रै हेर्नुपर्छ, के छ साइत भनेर भन्नु सोद्धाखेरि चाहिँ फेरि अलिक पछाडि पछाडि हुँदै गएपछि साइतहरू त्यति राम्रो भएको देखिएन।
बाल्य बिस्तर पनौती फेरि पनि सोध्नु पऱ्यो त्यो
तर आजको दिन चाहिँ सेता चन्द्रमा चाहिँ प्रकट भएर त्यो चाहिँ बिहानको ठिक तपाईँ चाहिँ कि त 7 बजे 7:30 बजेभित्र कि त चाहिँ 10 बजे यो समयमा चाहिँ यात्रा गर्नु भनेपछि 10 बजे हामी किन कुर्ने, हामी बिहान चाहिँ 7 बजे हाम्रो यात्रा गर्छौँ भनेर आजको हाम्रो कालबेलालाई पनि हेरेर हामीले अमृत समयमा आजको यात्रा गऱ्यौँ।
यसरी बाहिर त्रासो खाएर तपाईँहरूले यो राजनीति गर्नु मिल्दैन। नम्पति जीवन यस्तो भन्नु दल्यो एक मन भयो।
र हिजो नै यो तयारी भएको कारणले म गुरुसँग क्षमा पनि माग्छु।
आज नारायणलाई सोध्नु पुग्छ अब के गर्नुहुन्छ होला पुग्दा
र अब अझ अनुकूल मिल्ने, किनभने गुरुको स्वास्थ्य, गुरुआमाको स्वास्थ्य ठिक छ भने मलाई त यो यात्रामा अस्ति यात्रा गर्दाखेरि कति रमाइलो यात्रा भएको थियो।
मैले खनाल भनिरहेको थिएँ दिदीलाई, दिदी भाउजू के गर्नुहुन्छ तपाईँहरू?
आज 3जना गुरुहरू हाम्रो साथमा हुनुहुन्छ, फेरि संयोग आज पनि अरुण गुरुको पनि सँगै साथमा आउने कुरा थियो, तर गुरुको त्यस्तै केही पर्यो, बिहान चाहिँ यात्रा भएन।
नारायण म आफै छु, भाग्यो दिदीलाई मेरो के भयो त? मेरो बेला हो सुकुम्बासीहरू आयो भने त्यो दुःख दिइरहेको
अहिले गुरुहरूको यहाँ दर्शन पाएँ। बिहानै 4 बजे गुरुले हामीलाई चाहिँ शुभ यात्रा भनेर चाहिँ शुभकामना।
लाइभबाट हेरिरहनु भएको छ, अरुण गुरुले हेरिरहनु भएको छ।
हजुर हो, ल गुरुले पनि दर्शन गरिरहनु भएको छ अरे।
हजुर।
अनि पनि डक्टरमा लैजाउँ।
अहिले चाहिँ गुरुले टेलिभिजनमा हेरिरहनु भएको छ भन्ने कुरा मलाई हाम्रो चाहिँ सन्देश, गुरुले सन्देश दिनुभयो।
मैले उहाँ माथिपट्टि नारायणले हेरिरहेको छ, विश्वले हेरिरहेको छ यहाँको।
म गुरुलाई पनि नमन गर्छु सबैलाई।
तपाईँले मैले त राम्रो भनेको रामा छैन।
र अझ हाम्रो चाहिँ दर्शक महानुभावहरू यसलाई हाम्रो चाहिँ धेरै समय भेट्ने दुई शब्द बोलिहाल्नुहोस् हजुर।
रुदी यो 11 जिरी है
ल के कस्तो लाग्यो त अहिलेसम्म?
खुसी लाग्यो मलाई, यसै गरी घुमिरहनु पाइयोस् गुरुहरूको साथ साथ यही छ कामना।
जिरी ल भन्नु सबैले शर्मा झन्डा राष्ट्र पनि मैले भन्ने पालो
जय होस्। ल यतापट्टि हाम्रो रोशनी माता,
गाउँ नचेत्रो त्यो चाँडै हुँदैन कि मैले भन्नु
म यहाँ आएको म एकचोटि मागेको एकदम रमाइलो भयो। म यहाँ आउनु पाएकोमा नि म धेरै धेरै खुसी लाग्यो।
जय होस्, जय होस्।
त्यही हो,
नाम के हो हजुरको?
चण्डी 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 चाहिँ भनिदिनुहोस् न।
सिद्धान्त कर्मी। रमाइलो भएको छ? अब भर्खर पहिला सुरु त हुँदैछ होइन, अहिले यस्तो रमाइलो छ भने त अब सुरु नै भएको छैन, सुरु नै नहुँदा रमाइलो भन्न थाल्नु भयो।
ज्ञानी मऱ्यो हो कसलाई आउने अर्को होला। अस्ति
रमाइलो छ, अझ भोलिको दिन धेरै रमाइलो।
हजारको एक होइन, त्यो एक पैसा हो, धन धन
जय जय होस्। ल यतापट्टि हाम्रो माता अलि अगाडि आउनु,
ओम नमः शिवाय। मलाई त धेरै रमाइलो खुसी, भगवान्ले तानेको
बेचेको बनाएर हो बनायो।
नाम पनि भनिदिनु पर्यो आफ्नो।
ईश्वरी श्रेष्ठ।
ल सबै ठिक लागिरहेछ,
अब मुर्गा बनायो भारत
ठिक
आनन्द छ, स्वास्थ्य ठिक छ, जय होस्।
अलिक ठिक।
यतापट्टि चाहिँ हाम्रो रञ्जना बज्राचार्य,
एक छ भएको नम्बर
सञ्जना बज्राचार्य।
म अझ
अनि मलाई पनि यहाँ भगवान्ले तानेर आउनु पायो,
विषयरूप यसरी आउँछ।
खुसी लागिरहेछ पहिलो दिनै, अहिले सुरुमै
खुसी लागिरहेछ।
सीतारामसम्म
यस्तो खुसी छ होइन,
खुसी
मैले यहाँबाट भन्छु नामै
झन् झन्
छ धेरै।
लिँदैन
बढ्दै जाओस् है त।
पहिला ध्रुवदेवीमा आइसकेको होइन,
बदमास भयो।
हजुर
लाखमा
म बोल्दिनँ त्यो कुरा भनेपछि
हजुर,
अनि यो यहाँ आएको थियो।
बाहिर हुन्छ।
अहिले 64 श्रीमा भन्दाखेरि मलाई एकदम जान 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 भनिरहेको थियो।
भगवान्ले यसरी हिसाब गरेको छ, तपाईँहरूले हिसाब गर्नु आउँदैन अर्थ।
साथी खोजेको छोरीहरू मानेन, म भए पनि आउँछु भनेर सँगै यहाँहरू साथी हुन्छ भनेर आएको, रमाइलो छ।
मैले पनि मागेर पाउँछु है त्यो किताब
अब सबै छोराछोरीसँग यहीँ भई भेटिहाल्नु
अदृश्यमा।
यही
होइन। जय होस्।
अब देखेँ मैले, अब त्यो किताब उठाएर ल्याउँछ अध्यक्ष
ल जय होस्। यतापट्टि हाम्रो चाहिँ शारदा लामा,
बस बस स्वयम्भू म तल भनिदिनु है त, विदेशी तपाईँ भन्नुहोस्।
खुसी छु हजुरसँग आउनु
आज जुराउनु भयो, अब त अगाडि सारिसक्नु भयो भगवान्ले है त।
यहाँ भक्ति अनि बाबुको छोरा, बाबु छोराहरू के निर्णय दिनुहुन्छ?
अब भगवान् साक्षात् भगवान्को दर्शन गरिसकेपछि दर्शक यही हो खुसी, यो खुसी र यो आनन्द सँगसँगै हामी यात्रामा छौँ।
अब होटेलको चिया पनि बन्द लाग्यो, खानु हुँदैन भनेर हिँडेको हुन्थ्यो।
गुरुहरूका पनि केही भावहरूलाई चाहिँ यो यात्रासँगै यहाँ एकजना बुवा अघिदेखि बोलिरहनु भएको छ, नेपाल बाजे, अहिले तपाईँसँग पनि कुरा गर्छु है।
म यहीँबाट आज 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 मेरो मलाई जबरजस्त म पर्सिसम्म डेट मागेको छु कि मैले यहाँ उहाँहरूलाई
यहाँ चाहिँ हाम्रो चाहिँ गुरुजी त्यो के लाग्दैछ आमाहरूलाई साथमा लिएर आज यो यात्रा गर्दा?
मातृशक्तिहरूसँग यात्रा गर्न पाउँदा एकदमै रमाइलो लागिरहेछ।
7 बजीसम्म डेट मागेको छु कि तारिक तपाईँलाई दिएँ त्यो छोरा हुन्थ्यो
यो हामीलाई पनि यसो तीर्थयात्रा लगे जस्तो भान भइरहेछ क्या, आफ्नै परिवारहरूलाई लगे जस्तो त्यस्तै खालको भान भइरहेछ हामीलाई पनि।
गौ हो पर्छ नानी
हजुर, एकदमै रमाइलो छ। आमाहरूको शक्ति धेरै नै हुन्छ, यो शक्ति देख्न पाइरहेको छ।
त्यो खानामा हुँदैन थियो, तारिक परास्त भइरहेछ
उतापट्टि हाम्रो दिल्ली गुरुलाई ब्रह्मा विष्णु महेश्वर स्वरूपमा हुनुहुन्छ भनेर।
दिदी लगाउनु त्यहाँबाट
आजको यात्रा एकदम अविस्मरणीय छ।
ल
सबै मातृशक्तिहरूसँग हामीले यात्रा गर्न पाउँदा एकदम खुसी लागिरहेको छ।
भीमसेनी काम गर्नु हुँदैन कि 5 दिन अफिसलाई बाधा पर्छ।
कुशेश्वर महादेवको दर्शन गर्न पाउँदा अझ एकदम आनन्दमय भइरहेको छ।
त्यसै अब वर्षमा सानो भेट्नु नै यो कुरो भेट्नु हुँदैन।
यो यात्रा कुशेश्वर महादेवको दर्शन सँगसँगै हाम्रो 64 ज्योतिर्लिङ्गहरूमा चाहिँ हाम्रो निरन्तर यात्रा रहिरहनेछ।
12
त्यसैको त्यस्तै त्यस्तै गर्दै गर्दै हामी यात्रा गर्दैछौँ भन्दै दुई शब्दमा।
ल, अब अन्तिममा हाम्रो सन्देश गुरुको सन्देश सुन्ने, सन्देश भट्टराई गुरु हुनुहुन्छ।
नमः शिवाय। हामीले यो 64 ज्योतिर्लिङ्गको दर्शन गर्ने क्रममा सबैभन्दा पहिले आदिलिङ्ग कुशेश्वर महादेवको दर्शन गरेर यो मङ्गल कामको मङ्गलाचरण गरेका छौँ। त्यसमा चाहिँ यहाँ मुकुन्द गुरुजी हुनुहुन्छ, उहाँको सानिध्यमा साथै यहाँ माताजीहरूको सानिध्यमा आफ्नै आमा समान हुनुहुन्छ, आफ्नै दिदी समान हुनुहुन्छ। सधैँ यहाँ आइसके पछाडि बडा गुरुजी साथै माताजीको पनि दर्शन भयो एकदमै यो दिव्य धाममा।
हामी अहिले वास्तवमै
यसले पनि थप यो यात्रालाई उत्साह थपेको छ भन्दै यस ओमकार टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई पनि यस ओमकार टेलिभिजन हेरिराख्नुहोला। हामी सबै ज्योतिर्लिङ्गको दर्शन हजुरलाई गराउने प्रयास गर्नेछौँ भन्दै ओम नमः शिवाय।
नमस्कार। म गुरुहरूलाई हृदयदेखि हजुरहरूले तिनजना गुरुहरूलाई यहाँहरूले देख्नुभयो।
ओम नमः
मलाई आज बिहान के भान भयो भने स्वयं ब्रह्मा विष्णु महेश्वरको चाहिँ अवतारमा उहाँहरू आउनुभएको जस्तो मैले महसुस गरेको छु। स्वयं मातृशक्तिहरू यहाँ हेर्नुहोस्, महाकाली, महालक्ष्मी, महासरस्वतीको रूपमा। र म चाहिँ भगवानको एउटा चाहिँ सवारी हुनुपर्छ भनेर चाहिँ त्यो एउटा चाहिँ सारथीको रूपमा मलाई चाहिँ भगवान्ले जुराउनु भएको मैले महसुस गरेको छु। र हाम्रो यो यात्रा एकदमै दिव्य हुन्छ। र यो पटकको 64 यात्रामा चाहिँ हाम्रो गुरुहरूले के के देखाउनुहुन्छ यहाँहरूले दर्शन गर्नुहोला। यो प्राविधिक पनि अहिले चाहिँ कस्तो संजोग पनि जुरिया छ, ब्रह्मा विष्णु महेश्वरले नै ओमकार टेलिभिजनको प्राविधिक व्यवस्थापन सहित अहिले टेलिभिजनमा प्रसारण गरिरहनु भएको छ।
25 दिन हुन्छ तारिक लेखाउनु
सबैलाई नमन। अब हामी दर्शक महानुभाव ओमकार टेलिभिजन हेर्दै गर्नुहोस्।
त्यतिखेर गरिदिएको थिएँ तपाईँहरूले राम्रो हो, प्रत्यक्ष दिएको छु
ओमकार टेलिभिजनलाई मैले अनन्तको यात्रा भनेर संज्ञा दिएको छु र त्यो यात्रा निरन्तर देशका अनगिन्ती कुना कन्दरामा रहेका ती क्षेत्रमा पुग्ने हाम्रो प्रयास छ।
है। भेटाउनु मैले लगाइ भेट्नु होइन, म त्यतिखेर बाँच्ने गरेको थिएँ।
पक्कै पनि हामीलाई प्रविधिले साथ दिनेछ, इन्टरनेटले हामीलाई साथ दिँदासम्म जहाँ जहाँ पुग्छ निरन्तर यहाँहरूलाई यस्तै तवरबाट म दर्शन गराइ नै रहनेछु।
अहिले भास्कर अभ्यास मर्यादा यो चाहिँ पठाउनु पर्यो
र योभन्दा पछाडि अब हामी भीमेश्वर महादेव जो दोलखा जिल्लामा विराजित रहनुभएको छ, भीमेश्वर महादेवको दर्शनको लागि त्यसतर्फ अगाडि बढ्छौँ र त्यहाँबाट म फेरि अर्को उद्घोष गर्नेछु।
उहाँबाट नै
यहाँहरूले पनि यो यात्राका महिमाहरूलाई याद गर्नुहोला र हामी निरन्तर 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 यो यात्रामा हुन्छौँ।
29 गते
र 24 गतेको लागि विशेष गरी यो कार्यक्रम सँगसँगै हाम्रो यात्राको क्रममा चाहिँ एक दिन हामीलाई चाहिँ ज्योतिष परिषदको एउटा कार्यक्रम छ, हाम्रो यो टोली नै हामी त्यो कार्यक्रममा पनि जान्छौँ र जति पनि हाम्रो चाहिँ हरेक क्षेत्रमा पुग्छौँ।
आमा अहिले उतापट्टि कतै जानु मलमास बुवाले कोले मास
यहाँ कुशेश्वर महादेव क्षेत्रमा आइपुग्दाखेरि एकपटक यहाँहरू चाहिँ जो काठमाडौँबाट अहिले चाहिँ यो बाटोहरू निर्माण भइरहेको कारणले गर्दा अलिकति बाटोहरू अलिकति केही उपड खापड भए जस्तो अनुभूति हुन्छ।
पुरुषोत्तम द्वितीय पुरुषोत्तम भान्जाहरू खराब भयो, के गर्नु दिएर सकिँदैन।
तर पनि के भने भगवान्को मन्दिर जाँदाखेरि अलिकति केही शरीरमा केही अनुभूति त गर्नै पर्छ।
टक्क
र आज साक्षात् गायत्री माता प्रकट हुनुभएको क्षेत्रमा बसेर म के भन्छु भने आमा भगवती र गुरुहरूलाई साक्षी राखेर के भन्छु भने हामीले आफ्नो सनातन धर्मलाई, हाम्रो वैदिक सनातन धर्मको रक्षाको लागि अब अरू कसैलाई पर्खेर बस्ने होइन, हामी आफैबाट सुरुवात गर्नुपर्छ।
अहिले विशेष जगाउ
त्यसको लागि हाम्रा गाउँठाउँमा भएका मठ मन्दिर संरक्षण गर्नुपर्छ, हाम्रा गाउँठाउँमा भएका मठ मन्दिरहरूको महत्त्व के हो अध्ययन गर्नुपर्छ र त्यसलाई उजागर गर्नुपर्छ। यदि आवश्यकता छ भने हामी ओमकार टेलिभिजनको तर्फबाट तपाईँहरूसँग हातेमालो गर्न तयारी छौँ।
पोखरा भयो नन्ना विशेषै खोज्नु पऱ्यो। यो ठाउँतिर मात्रै ध्यान दिएर काम छैन।
यति भन्दै कुशेश्वर महादेवको कुशेश्वर महादेवको आदिलिङ्ग कुशेश्वर महादेवको, दुर्गा तीर्थको, गायत्री माताको, विश्वामित्र
जय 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 जय
भाइ
महाराजको, भक्त र भगवानको, भक्त र भगवानको
जय जय जय।
बाघ भैरवको।
ओम नमः।
पार्वती पतये हर हर